स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म कोहिनूर पछि नायिका स्वेता खड्कालाई दर्शकहरूले अन्य फिल्ममा देख्न पाएका छैनन्। कोहिनूर रिलिजको झन्डै एक महिना अगाडि श्रीकृष्ण र श्वेताको विवाह भएको थियो। श्रीकृष्णको निधन भएपछि झन्डै 2 वर्षसम्म शोकमा रहेकी स्वेता अहिले सामाजिक कामदेखि आफ्नो व्यापार व्यवसायमा सक्रिय हुँदै आएकी छिन्। चाँडै दर्शकहरूले नायिका स्वेता खड्कालाई नायक दयाहाङ राईकी कान्छी बनेको देख्न पाउँदैछन्। जेठ महिनाको अन्तिम साताबाट फ्लोरमा जाने फिल्म कान्छीलाई कोहिनूर निर्देशक आकाश अधिकारीले निर्देशन गर्दैछन् भने नायिका स्वेता खड्काले आफै निर्माण गर्दैछिन्। हालै यो फिल्मका लागि नम्रता सापकोटा फाइनल भएकी छिन्। गएको वर्ष रिलिज भएको सुपरहिट फिल्म छक्का पन्जापछि अन्य कुनै फिल्म साइन नगरेकी नम्रता श्वेताको कान्छीमा अनुबन्धित भइसकेकी छिन्। नम्रता सापकोटा कान्छीमा गाउँकी एक चुलबुले युवतीको भूमिकामा देखिनेछिन्। फिल्मकी निर्मात्री तथा नायिका स्वेता खड्काले छक्का पन्जामा प्रियङ्का कार्की र वर्षा राउतका कारण ओझेलमा परेकी नम्रतालाई कान्छीले करियर चम्काउने विश्वस्त छिन्। फिल्ममा नम्रताको जोडी कोसँग बाँधिँदैछ त्यसको जानकारी दिन भने श्वेताले चाहिनन्। नायक अनुप विक्रम शाही ह्यान्डसम भिलेनका रूपमा दर्शकमा चिनिएका छन्। उनले अभिनय गरेका केही चलचित्रमा दर्शकले उनलाई भिलेनको रूपमा मन पराए। मिलेको जिउडाल, चक्लेटी अनुहारका कारण पनि उनी चर्चित बने। तर एक चलचित्र भने दर्शकले अनुपलाई भिन्न लुक्समा देख्न सक्नेछन्। केही समय अगाडि चलचित्र क्षेत्रबाट हराए जस्तै बनेर गुपचुप बसेका अनुपका केही तस्बिरहरू बाहिरिएका छन् र तस्बिर हेर्दा प्रष्ट हुन्छ उनले केही मेहनत गरेका छन् भनेर। चलचित्र कमलेको बिहेको गुपचुप रूपमा छायाङ्कन सकिएको छ। छायाङ्कन सकिए लगतै सार्वजनिक भएका केही तस्बिरमा अनुपको गेटअप गजबको छ। लामो तर बिग्रेको कपाल, पावरवाला चस्मा, लामो टुप्पी सहित उनी देखिएका छन्। अनुप चलचित्रमा कतै रोमान्टिक अवतारमा देखिएका छन् भने कतै लामो टुप्पी पालेर पण्डिताई गरिरहेका छन्। ह्यान्डसम हिरोले यसका लागि केही तौल समेत घटाएका थिए। यो चलचित्रमा अनुपकी चमेली बनेकी छिन् सन्ध्या केसी। सन्ध्या केसीसँग बिहे गर्न सङ्घर्ष गरेको देख्न सकिन्छ। चलचित्रमा उनले बनारसमा शास्त्रीय विद्या पढेर गाउँ फर्केपछि बिहेका लागि गरेको सङ्घर्ष प्रस्तुत गरिएको छ। प्रसन्न पौडेलले यो चलचित्रलाई निर्देशन गरेका हुन्। विदुर पाण्डेले यस चलचित्रलाई छायाङ्कन गरेका हुन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.